हाम्रो यो गोरुबथान दालिम खोलाको गेस्ट हाउस हो। यो चाहिँ एकदम नयाँ भर्खर बनिएको। अनि यहाँनिर साइडमा I love Dalim पनि लेखिसकेको रहेछ। राइट साइडमा त्यसको उतापट्टि खोला पनि छ, एकदमै सुन्दर। र यहाँनिर गेस्ट हाउस बनाएको रहेछ, एकदमै दामी र सुन्दर र मजाको है। हेर्दा पनि पसौँ पसौँ जस्तो लाग्छ। तर यो बनाउने चाहिँ मान्छे चाहिँ बङ्गाली मान्छे हो, हाम्रो नेपाली दाजुभाइको होइन। आज चाहिँ म मेरो आपालाई दालिम खोला पुऱ्याउनुको लागि आएको थिएँ, स्कुटीमा लिएर आएको। उसको अलिकति ढाड दुखेछ, तन्किनु हुँदैछ। हाम्रो आपा चाहिँ अलिकति फिजिकल एक्टिभिटिज गर्नुहुँदैछ, एक्सर्साइज गर्नुहुँदैछ। यहाँदेखि उँभो तपाईँको दालिमटार जान्छ है, निकै अपमै छ, अझै माथि छ दालिमटार। तर मैले चाहिँ आपालाई चाहिँ खोला यहाँबाट उता चाहिँ अब स्कुटी जाँदैन रहेछ, रोड भर्खर बनाउँदो रहेछ हो। अन्त तपाईँहरूको यहाँदेखि उता चाहिँ आपा हिँड्दै जान्छ, यहाँदेखि बेसी टाढो छैन, त्यहीँ पर छ, तेर्सो तेर्सो सजिलो सजिलो छ। र म चाहिँ अब यहाँ आपालाई यहीँसम्म पुऱ्याइराखेर फर्किनेछु फेरि आफ्नो घरतर्फ हुन्छ।
फर्किँदैछ अब घरतर्फ है। अन्त दालिम टारदेखि खोलादेखि ओह्रालो जाने रोड चाहिँ यस्तो छ, हेभी ओह्रालो छ है। अनि यो देख्दै गरेको चाहिँ उता दालिम कुपहरू खोलाको माथिको। यहाँको रोड चाहिँ एकदमै डाउन छ र पनि हामी जानुपर्ने हुन्छ, यस्तै छ।
माथि चाहिँ कुहिरो लागिदिरहेको रहेछ आज पनि है। मौसम चाहिँ आज एकदमै जाडो छ, 3 दिन भयो हाम्रो गोरुबथानमा एकदमै जाडो भइरहेको छ र आजको वेदर यस्तै छ, एकदम बादलहरू लागिदिरहेको छ माथितिर। र यस गरी चाहिँ म मेरो आपालाई दालिम खोला पुगाएर फर्किँदै थिएँ। फर्किँदै गर्दा चाहिँ हाम्रो नेपाली दाजुले एकदमै दोकान बनाएको रहेछ, गेस्ट हाउसहरू है, यसरी बनाएको रहेछ, होमस्टेहरू। तपाईँहरू पनि आएर भिजिट गर्नु सक्नुहुनेछ। र यो राइट साइडमा चाहिँ हाम्रो नेपालीको जमिनमा यसरी बङ्गाली बाहिरको मान्छेले गेस्ट हाउस बनाएको छ, होमस्टे बनाएको छ है। जे जस्तो भए तापनि अब सुन्दर चाहिँ अति सुन्दर र राम्रो मजाको बनाएको रहेछ। तर पनि अब एक दुई दिनमा बाहिरको मान्छेले हाम्रो जग्गा जमिनमा यसरी बनाइरहेको छ र हामी नै एक दुई दिनमा हाम्रै नेपालीहरू यहाँनिर काम गरिरहेको दृश्यहरू पनि हामीले देख्न पाउनेछौँ जस्तो मलाई लाग्छ।
यो राइट साइड चाहिँ तपाईँको अम्बेक फापर खेती हुँदै लाभा जान्छ यो बाटो चाहिँ है। अनि म चाहिँ यतापट्टि सोमबारेपट्टि लागेँ, सोमबारे डामडिम मालबजार जाने बाटो यो चाहिँ, म चाहिँ योपट्टि लाग्दैछु ल। यस्तै छ।